धेरै गीत रेकर्डिङहरू, गीत अफरहरू आइरहेछ होइन।
हजुर।
देश विदेशबाट प्रोग्रामहरू अफर पनि भइरहेछ। अनि पुरानो रहेको रेकर्डिङको जुन पेन्डिङमा रहेको गीतहरू पनि म अहिले त्यही गरिरहेको छु भनौँ। त्यो कुराहरू भनिराख्नुहुन्छ।
कस्तो खालको पाइराख्नु भएको छ?
अब नबाहिरिनु पर्ने होइन, अब भोटको कमीले बाहिरिएकोले गर्दाखेरि त्यो कुराहरू म पाउँछु। अब बल बहादुर जस्तो मान्छे नबाहिरिनु पर्ने। अब अनि आस्था म्यामहरू त आएर अब रुनु पनि भयो। राजु सर त अब म अगाडि बढ्नुपर्छ भनेर उहाँले मेरो अगाडि नै भोट गर्नुभएको थियो उहाँले। तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु, तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु, सम्बन्धको हाम्रो डोरी, सम्बन्धको हाम्रो डोरी हो, सम्बन्धको हाम्रो डोरी काट्यो भन्ने सुनेको छु, काट्यो भन्ने सुनेको छु। तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु। मलाई चाहिँ मिलन राईसँग चाहिँ गाउने छैन। मलाई पहिलेदेखि नै अब सुरु सुरुमा त गर्नुभएको थिएन फ्यामिलीले सपोर्ट, तर
Sabasta Entertainment. Let's talk.
समस्त एन्टरटेनमेन्टमा स्वागत छ बलजी हजुरलाई।
धन्यवाद, सन्चै छु।
के छ, सन्चै राम्ररी हुनुहुन्छ? भोइसको जर्नी त स्टप भएको छ होइन, तर फेरि गीत रेकर्डिङदेखि धेरै कुरामा बिजी हुनुहुन्छ तपाईँ।
हजुर हजुर
कस्तो भइरहेछ बाहिरको जर्नी?
हजुर हजुर, राम्रो छ। अहिले अब धेरै गीत रेकर्डिङहरू, गीत अफरहरू आइरहेछ होइन।
हजुर।
देश विदेशबाट प्रोग्रामहरू अफर पनि भइरहेछ। अनि पुरानो रहेको रेकर्डिङको जुन पेन्डिङमा रहेको गीतहरू पनि म अहिले त्यही गरिरहेको छु भनौँ न। त्यही कुरामा व्यस्त छु। इन्टरभ्यूहरू भइरहेछन् डेली डेली।
जस्तो अडियन्सको कस्तो छ रेस्पोन्स? अडियन्सले के भनिराख्नु भएको छ जब तपाईँ बाहिरिनु भयो होइन, त नबाहिरिनु पर्ने मान्छे त्यो भनिराख्नु भयो होला नि त तपाईँलाई चाहने व्यक्तिहरूले त कस्तो खालको पाइराख्नु भएको छ?
राम्रो छ। हजुर हजुर, त्यो कुराहरू भनिराख्नुहुन्छ। अब नबाहिरिनु पर्ने होइन, अब भोटको कमीले बाहिरिएकोले गर्दाखेरि त्यो कुराहरू म पाउँछु। अब बल बहादुर जस्तो मान्छे नबाहिरिनु पर्ने, अब द भोइसमा अब द खल्लो भएको छ the voice of Nepal भनेर कुराहरू धेरै कुराहरू कमेन्टहरू गर्नुभएको छ। मैले त्यो कुराहरू पाएँ। ठिकै छ। अब भोटिङको कमीले दुई चार भोटले अब आउट हुनु भनेको होइन, त्यस्तै हो। खुसी छु म।
हजुर, कोचहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले चाहिँ यो तपाईँ एलिमिनेट भइसकेपछि चाहिँ?
सबैले राम्रो रेस्पोन्स गर्नुभयो भन्नाले सबैले मलाई सपोर्ट र माया त गरिरहनु भएको थियो अलरेडी, तर पनि बाहिर जाँदाखेरि उहाँहरूमा मनमा एउटा खल्लो भनौँ न, एउटा दुःख पनि उहाँको मनमा भयो होला। अनि आस्था म्यामहरू त आएर अब रुनु पनि भयो। राजु सर त अब म अगाडि बढ्नुपर्छ भनेर उहाँले मेरो अगाडि नै भोट गर्नुभएको थियो उहाँले, बहादुर तिमी अगाडि बढ्नुपर्छ भनेर। दिप सरले पनि उत्तिकै माया गर्नुभएको थियो। अब प्रमोद सरले चाहँदा चाहँदा पनि मलाई यति सपोर्ट गर्दा पनि आज टप 9मा बाहिरिएँ। त्यही सब सोचाएँ।
जस्तो अब कोचिङ त एउटा प्राप्त गर्नुभएको छ चारैजनाको थोरै थोरै मात्रामा भए पनि प्रमोदजीको तपाईँ टिममा हुनुहुन्थ्यो, कस्तो रह्यो प्रमोदजीसँगको कोचिङको त्यो ट्युनिङ चाहिँ तपाईँको?
हजुर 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 हजुर, राम्रो हुनुहुन्छ। उहाँको अब कोचिङ गर्ने तरिका एकदम उहाँलाई मन पऱ्यो मलाई। उहाँले अब राम्रो गाइडिङ होइन कोचिङहरू गर्नुभएको थियो मलाई। आज उहाँकै कोचिङ र गाइडले गर्दा पनि यहाँसम्म आउन सफल भएको छु म टप 9मा। त्यसले गर्दाखेरि राम्रो हुनुहुन्छ, मलाई राम्रो लाग्छ उहाँको कोचिङ, राम्रो पनि लाग्यो।
सबभन्दा मनपर्ने चाहिँ उहाँको चाहिँ तपाईँलाई के लाग्छ कोचिङ दिँदाखेरि चाहिँ उहाँले कस्तो खालको कोचिङ चाहिँ तपाईँहरूलाई तपाईँको टिमलाई दिनुहुन्छ, त्यसले एट्र्याक्टिभ गर्छ फेरि अब नेक्स्ट सिजनहरूमा पनि होइन आउने सोच्ने कोही कति सिङ्गरहरू आउने सोच हुनुहुन्छ होला, माइन्ड मेकअप बनाउनुहुन्छ होला होइन, कसलाई चुज गरौँ भनेर।
हजुर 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 हजुर,
प्रमोद सरलाई चुज गर्नको लागि चाहिँ सबभन्दा कोचिङमा यो पाइन्छ है प्रमोद सरको टिममा गइयो भन्ने चाहिँ के छ?
उहाँले राम्ररी सिकाउनुहुन्छ भनिसकेँ म अघि पनि। उहाँले अब त्यो पर्फर्मेन्स गर्ने तरिकाहरू, माइक कसरी काममा, मलाई त मेन गरी माइकको कुराहरू सिकाउनुहुन्थ्यो उहाँले। यसरी माइक पक्रिनुपर्छ, यसरी ब्यालेन्स गर्नुपर्छ माइकको कुराहरू, उहाँलाई धेरै कुरा आइडिया पनि छ उहाँलाई। त्यसले गर्दाखेरि त्यो कुराहरू मैले पाएँ। अनि जुन एउटा हुन्छ नि अब पार्टिसिपेन्टलाई अब त्यो कसरी बोल्ने होइन, त्यो कुराहरू पनि राम्रो छ उहाँको।
हजुर, जस्तो अबको फ्युचर प्लान चाहिँ के छ? साङ्गीतिक क्षेत्रमै रम्ने छ कि केही जबमा लाग्नु भएको छ कि के छ तपाईँको त्यो भित्री रहस्य भनिदिनुहोस् त आज।
होइन, अब म चाहिँ अब साङ्गीतिक यात्राको लागि अब यति वर्ष साङ्गीतिक यात्रामै बिताएँ, त्यसले गर्दाखेरि अब जब छोडेर पनि साङ्गीतिक यात्रा लागेको हो। अब साङ्गीतिक यात्रा छोड्यो त अब जब गर्न मिलेन, त्यसले गर्दाखेरि अब म कन्टिन्यू साङ्गीतिक यात्रा नै अगाडि बढाउँदै जान्छु म।
मिलेन। साङ्गीतिक यात्रामा कतिको फ्युचर देख्नु भएको छ तपाईँले त्यसो भए?
फ्युचरभन्दा पनि राम्रो छ, अब मिहिनेत गर्ने कलाकारहरूको लागि होइन, अब राम्रो छ साङ्गीतिक।
हजुर। ओके, प्रमोद सर बाहेक तपाईँलाई मनपर्ने कोच चाहिँ को?
प्रमोद सर बाहेक तिनजनै मन पर्नुहुन्छ, अब एकजनाको नाम लिनुभन्दा सबै नै राम्रो हुनुहुन्छ।
हजुर हजुर, तिनैजनाको बारेमा केही वर्णन गर्नु पर्यो भने चाहिँ के भनेर गर्न चाहनुहुन्छ?
भन्नुपर्दाखेरि आस्था म्यामको जुन छ नि एउटा अब फ्रेङ्कली हुनुहुन्छ, जे फ्रेङ्कली मनलाई भन्नुहुन्छ, कोमल हृदयको त्यो मनपर्छ।
बोल्डनेस, मनमा लागेको कुरा भनिहाल्नुहुन्छ।
राजु सरको स्माइल मनपर्छ, जुन उहाँले सम्बोधन गर्नुहुन्छ होइन, उहाँको एउटा आफ्नै किसिमको छुट्टै एउटा छ होइन, त्यो मनपर्छ। अब दिप सरको आफै अब लिजेन्ड हुनुहुन्छ उहाँ होइन, अब यति वर्षदेखि लाग्नु भएको त्यो कुरा एउटा स्ट्रिक्ट पनि हुनुहुन्छ उहाँ, त्यही कुराहरू
सो थोरै केही होइन, आस्थाजीको चाहिँ क्यारिकेचर थोरै गर्नु पर्यो भने चाहिँ कसरी गर्न चाहनुहुन्छ?
म त्यो क्यारिकेचर फेरि गर्न चाहिँ आउँदैन मलाई, सिङ्गिङ पनि आउँदैन मलाई, त्यो चाहिँ क्यारिकेचर चाहिँ मलाई आएन,
सिङ्गिङमा मात्रै होइन? हजुर, सिङ्गिङ मात्रै आउँछ त्यसमा।
सिङ्गिङ मात्रै आउँछ मलाई त।
ओके, तपाईँलाई सबैभन्दा मनपर्ने होइन सङ चाहिँ एउटा दर्शक श्रोताको लागि?
हजुर। ए आफ्नै कि भोइसमै आफ्नै गाउँदा नि हुन्छ?
हजुर, आफ्नै भोइसमा हुन्छ।
ए ल, यो चाहिँ म 3-4 वर्ष अगाडि रेकर्ड भएको गीत होइन, सार्वजनिक भइसकेको छ होइन मिडियामा।
हजुर
आदरणीय दाई हरिराम सालज्यूको कम्पोजिसन, शशि शर्मा मजगैयाँको शब्द रचनामा सुनाउँछु म मेरो आफ्नै स्वरमा।
हजुर, एकदमै हस्।
तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु, तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु, सम्बन्धको हाम्रो डोरी, सम्बन्धको हाम्रो डोरी हो, सम्बन्धको हाम्रो डोरी काट्यो भन्ने सुनेको छु, काट्यो भन्ने सुनेको छु, तिमीले तन्तै मुटु साट्यो भन्ने सुनेको छु। धन्यवाद।
हजुर, अब नयाँ सङ पनि आउँदैछ होइन, तपाईँको अडियन्सलाई भन्नुपर्छ नयाँ सङको बारेमा पनि आउँदैछ।
हजुर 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 हजुर।
तपाईँ अब मोडलिङ क्षेत्र पनि इन्ट्रेस्ट छ कि छैन, आफ्नो सङमा आफूले गर्नु भन्ने के गर्नुभएको छ?
एक दुईवटा अगाडिका गीतहरू चाहिँ आफै मैले आफ्ना गीतहरू आफै चाहिँ मोडलिङ गरेको थिएँ, आफै एक दुईवटा गीतहरू म राम्रो, अब धेरैजनाले राम्रो रेस्पोन्स पनि गरे, एक दुई चारजना साथीभाइले अब होइन मोडलिङ नगर सिङ्गरमै ठिक छौ भन्ने कुराहरू पनि पाएँ मैले।
फिडब्याक कस्तो पाउनुभयो? हजुर,
त्यसले गर्दा आगामी दिनमा चाहिँ म मोडलिङभन्दा पनि अब ओन्ली सिङ्गरमा हुन्छु जस्तो लाग्छ।
सिङ्गिङमा कस्तो खालको तपाईँलाई मनपर्छ सिङ्गिङ चाहिँ विशेष गरेर?
सुगम सङ्गीतै।
सुगम सङ्गीत।
हजुर
त्यसमा तपाईँको त्यो आइडल पर्सनहरू हुनसक्छ होइन, त्यो उहाँहरू चाहिँ को हुन सक्नुहुन्छ?
हजुर हजुर। उहाँहरू चाहिँ भन्दाखेरि अब म चाहिँ प्रायः सुन्ने नारायण गोपालजी हुन्छ, नारायण गोपाल, स्वर सम्राट हाम्रो सुरेश कुमार गीतहरू सुन्छु म।
हजुर।
अब अहिलेको जेनेरेसनमा भन्नुपर्दाखेरि मलाई राजेश पालज्यूको मनपर्छ।
सो अब जस्तो अब नयाँ गीत पनि आउँदैछ भन्नुभएको छ होइन, एउटा सङ लिएसँगै अब अर्को सङ पनि दर्शकहरूले प्रतीक्षा गर्नुहुन्छ होला होइन, तपाईँलाई चाहिँ लेडिजमा चाहिँ होइन कोही तपाईँको भोइससँग सुट गर्ने चाहिँ कोही हुनुहुन्छ जस्तो लाग्छ, उहाँसँग गाउन इच्छा भएको तपाईँलाई?
हजुर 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 हजुर। मलाई चाहिँ मिलन राईसँग चाहिँ गाउने इच्छा छ।
हजुर, उहाँको चाहिँ के मनपर्छ त्यसो भए तपाईँलाई?
उहाँको जुन टोन टेक्स्चर छ नि भोकलको, जुन मेलोडी, त्यो मनपर्छ मलाई।
हजुर, मेलिना राईसँग चाहिँ गाउने रहर छ त्यसो भए।
रहर छ। हजुर हजुर हजुर।
मेलिनालाई के मेसेज दिनु पऱ्यो भने यहाँबाट के दिन चाहनुहुन्छ यदि मेलिनाले इन्टरभ्यू हेर्दैछ भने?
मनपर्छ मलाई होइन, उहाँको सिङ्गिङ मनपर्छ। उहाँलाई मैले पर्सनली नभेटे पनि म उहाँको गीतहरू सुनिरहेको छु, अनि यदि जुरिएछ भने उहाँसँग म डुएट सङ पनि गर्नेछु, त्यही भन्न चाहन्छु।
हजुर, जस्तो फ्यामिलीतिरको पनि कुरा आउन सक्छ होइन, फ्यामिलीबाट कस्तोको तपाईँलाई सिङ्गिङ क्षेत्रमा सपोर्ट छ या तपाईँ बाहिरिएसँगै उहाँहरूको रियाक्सन कस्तो थियो?
हजुर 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 हजुर। होइन, मलाई पहिलेदेखि नै अब सुरु सुरुमा त गर्नुभएको थिएन फ्यामिलीले सपोर्ट, तर अब धेरै वर्ष पनि भइसक्यो साङ्गीतिक क्षेत्रमा लागेको, त्यसले गर्दाखेरि सपोर्ट गर्दै जानुभएको थियो, अहिलेसम्म गरिरहनु भएको थियो। तर अझ आएर यहाँसम्म आउँदाखेरि अहिले त फुल सपोर्ट गर्नुहुन्छ फ्यामिलीले।
हजुर, जस्तो बाहिरिएसँगै उहाँहरूले के भन्नुभएको थियो? तपाईँले सुनाउनु भयो कि सुनाउनु भएन?
बाहिरसँगै उहाँले थाहा पाउनु भने सबैजनाले हेरिरहनु, टेलिभिजन हेरिरहनु भएको थियो।
टेलिभिजन हेर्नुहुन्छ होइन, तर त एक दुई दिन अगाडि सुट हुन्छ अनि तपाईँले भन्नुभयो त होला त्यस्तो।
अब बाहिर होइन, त्यस्तो सुट चाहिँ तपाईँको लाइभै हुन्छ, जुन रिजल्ट छ नि हामी एलिमिनेट जुन हुन्छ हामी बाहिर त्यो चाहिँ तपाईँको लाइभ नै देखाउँछ, हामीलाई पनि थाहा हुँदैन त्यतिखेर।
ए ओके।
त्यसले गर्दाखेरि जे छ त्यही देखिने हो होइन बाहिर। त्यो दिन चाहिँ अब भनौँ न एउटा अब विभिन्न ठाउँबाट क्याम्पेन चलाएदेखि अब विदेश विदेशबाट जुन सपोर्टहरू भइरहेको थियो, उहाँहरूको सबैको मन खिन्न भयो भनौँ न, एक उदासीता होइन। उहाँहरूले जुन क्याम्पेन चलाएर जुन एउटा सबैबाट सपोर्टहरू गर्दै हुनुहुन्थ्यो मलाई, सबैमा अब एउटा भनौँ न दुःख।
जस्तो भोइसमा तपाईँ जब ब्लाइन्ड अडिसनमा आउनुभयो, ब्लाइन्ड अडिसनमा टर्न हुनुभयो नि कोच, त्यतिखेर चाहिँ सबै संसारै जिते जस्तो हुने होइन, या एलिमिनेट भइसकेपछि सबै आफूबाट केही छैन भनेर गए जस्तो, त्यो फिलिङ चाहिँ दुईटामा कम्पेरिजन गर्दाखेरि चाहिँ के गर्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, अब ब्लाइन्ड अडिसन सिलेक्ट हुँदा त अब खुसी नै थिएँ, किनभने अब फर्स्ट अडिसन नै हो होइन। अब टेलिभिजन सोमा आइसकेपछि सबैले दर्शक श्रोता दर्शकबिन्दुहरूले धेरै नै रुचाउनु भएको थियो, बलबहादुर पनि त्यहाँ गएको छ होइन, पार्टिसिपेट भइरहेको छ भनेर जुन रुचाउनु भएको थियो। तर त्यो सँगसँगै आज अब टप 9मा बाहिर्दाखेरि एउटा मनमा त उदासीनता भइ नै हाल्छ, दुःख त भइ नै हाल्छ। तर अहिले आएर चाहिँ म खुसी छु। टप 9मा पर्नु भने पनि अब होइन राम्रो पनि हो। अब मैले यत्रो मिहिनेत गरेर टप 9सम्म पर्न सफल भएँ, आज आएर मलाई धेरै दर्शकहरूको माया पाएँ, त्यही नै खुसी छु अहिले।
जस्तो झापाबाट जति पनि तपाईँलाई भोट गर्नुभयो होइन, तपाईँको क्षेत्र पूर्वबाट भनौँ विशेष गरेर, उहाँहरू पनि त केही ऊ होला नि त, आशा थियो होला तपाईँबाट होइन, उहाँहरूले त केही सपोर्ट गरिराख्नु भएको थियो होला।
हजुर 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 हजुर।
के चाहिँ कारणले गर्दाखेरि चाहिँ म आउट हुनु पर्यो जस्तो लाग्छ?
त्यही भोटिङ नै हो, भोटिङको कारणले नै आउट भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब झापाकै हामी 3-4 जना थियौँ, झापा मोरङकै अब विकास लिम्बू, राम लिम्बू, म थिएँ होइन। अब छिमेकी अब बहिनी, मेचु बहिनी पनि थियो त्यहीँ। त्यसले गर्दाखेरि 4 जनाको भोटिङ बाँडेर पनि होला आज मेरो भोट अलिक कम आएको जस्तो लाग्छ। 2-4 भोटले अब तलमाथि भएर म बाहिरिएको छु जस्तो लाग्छ।
झापाकै जितेको कोही इच्छा छ तपाईँले, चाहना झापा आफ्नै ठाउँको मान्छेले जितोस् भन्ने पनि हुन्छ नि, एउटा छुट्टै एट्याचमेन्ट हुन्छ नि त, त्यस्तो लाग्छ? कसले जित्नुहुन्छ जस्तो लाग्छ?
आफ्नै ठाउँभन्दा त आफ्नो ठाउँको त प्यारो जसलाई पनि हुन्छ होइन, जस्तो लाग्छ।
जसलाई पनि लाग्छ हो है।
अर्को कुरा तपाईँको आफ्नै टिमबाटै जितोस् भन्ने चाहिँ चाहना हुन्छ, किनभने अब त्यसमा मेरो पनि नाम जोडिया हुन्छ, त्यसले गर्दाखेरि आफ्नो टिमको चाहिँ बढी माया हुन्छ।
हजुर, ओके, टप फोरमा तपाईँले को कसलाई हेर्न चाहनुहुन्छ?
ठ्याक्कै भन्न गाह्रो छ होइन, भोटिङले गर्दाखेरि अब
भोट कसलाई, अडियन्सको धेरै माया कसलाई आएको छ त्यसको ऱ्याङ्किङमा भन्नुहोस् न।
अडियन्स पनि हो, अब भोट कसको बढी आयो होइन, भोटिङ कसले बढी बटुल्न सके होइन त, त्यसले गर्दाखेरि अब त्यही नै हो। भोटिङको सबै त भोट नै हो।
चारजनाको नाम चाहिँ आएन।
4जना गाह्रो छ, किनभने त्यहाँ 8जनामा सबै डिजर्भिङ हुनुहुन्छ कलाकार आर्टिस्टहरू जुन मेरो साथीहरू हुनुहुन्छ होइन, अब सबै मेरो राम्रा नै छन्। त्यसले गर्दाखेरि अब तोकिएर 4जना नै भन्न गाह्रो छ, किनभने जसलाई पनि भोट जान सक्छ कि। अब भन्नुहुन्छ धेरै श्रोता दर्शकको नामहरू जुन जुन छ म धेरै जसको धेरै फ्यानहरू छ उहाँको पनि भोट कम आउन सक्ला नि त।
कम आउन सक्छ। हजुर,
हामी त अब भोटिङ यो दर्शकहरूको जुन छ नि श्रोता दर्शकहरूको फ्यान फलोइङ फ्यान फलोइङको आधारमा जान्छौँ हामी।
कुन चाहिँ मनपर्छ एपिसोड थाहा छैन मलाई।
अब कोही भन्छ राजुको राम लिम्बूको फ्यान फलोइङ बढी छ होइन, उहाँले जित्ला कि, कोही भन्ला सनिसको फ्यान फलोइङ बढी छ उहाँले जित्ला कि होइन, जसको पनि अब भोट जान सक्छ नि त। त्यसले गर्दाखेरि अब यसमा गाह्रो छ ठ्याक्कै उहाँ नै विनर हुने होइन, टप 4मा यतिजना पुग्ने भनेर भन्न सजिलो छैन।
ओके, जस्तो भोइसको त्यो जति पनि क्यामेरामा देखाउँछ त्यो पार्ट मात्रै अडियन्सले देखिरहेको हुन्छ या हामीले देखिरहेको हुन्छ होइन, तर त्यो भोइसको क्यामेरा बाहिरको दुनियाँ पनि त अलिक डिफ्रेन्ट हुन्छ होला नि त, कस्तो खालको छ थोरै?
हजुर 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 हजुर। त्यस्तो डिफ्रेन्ट पाइनँ, अब त्यही त हो, गाउने त्यहाँ ठ्याक्कै गएपछि लिने सुट लिने हो, अब त्यही नै छ।
हजुर।
त्यस्तो दुनियाँ बाहिर दुनियाँ केही पनि छैन त्यस्तो।
ओके, जस्तो तपाईँलाई भोइसमा एकदमै मन पराउनु भएको जुन गायकी थियो, तपाईँले त्यो प्रस्तुत गर्न सक्नुहुन्छ अहिले अडियन्सको लागि?
हजुर हजुर। ए भोइसमा गाउँदाखेरि हुन्छ।
हजुर, भोइसको।
गल्ती हजार हुन्छन् यहाँ हो सराइको बेला, एक्लै तिमी नआऊ म मातिएको म मातिएको बेला गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.